तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु।
सोचेँ कि केही समय म अब यो चलचित्र क्षेत्रबाट टाढा रहेर भिन्नै जिन्दगीको कल्पना गर्छु भनेर यो देश छोडेर।
एकदम धेरै क्राउड देखेर एकदम खुसी पनि लागिरहेछ। फिल्ममा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको रहेको छ, एउटा इन्डिपेन्डेन्ट केटी who dreamed of becoming a super model. उसको एम एम्बिसन भनेकै एउटा सुपर मोडल हुनु हो, त्यो चाहिँ मेरो फिल्ममा भूमिका रहेको छ।
बोल्ने हिसाबमा, टेलिभिजनमा बोल्ने हिसाबमा यति समय बितिसक्यो र रमेशजीलाई यहाँ पाउँदा खुसी लाग्दो रहेछ, फेरि भेट्दा खुसी लाग्दो रहेछ, पुरानो कुराहरू ताजा हुँदो रहेछ। र मलाई मात्र होइन, रवि लामिछाने मेरो मित्र अगाडि हुनुहुन्छ, उहाँलाई पनि यस्तै खुसी लागेको छ। विदुर गिरी मेरो मित्र मेरो अगाडि हुनुहुन्छ, उहाँलाई पनि यति नै खुसी लागेको छ। कृष्ण भट्टराईलाई अघि मैले देखेँ, उहाँलाई पनि यति नै खुसी लाग्यो होला, किनकि हामी 2 दशकभन्दा लामो समयदेखि पत्रकारिता गर्दै आएको व्यक्ति आज हामी यहाँ छौँ र यसरी भेट्न पाएका छौँ रमेशजीलाई। Thank you. फिल्मको समेटिएको छ, यो बडो खुसीको पाटो। विकास खतिवडा, ह्यान्डसम हङ्क भन्दा पनि फरक पर्दैन विकासलाई। र अब मोडलिङबाट, फोटोग्राफीबाट कलाकारको रूपमा उदाउँदै गरेको व्यक्ति विकास खतिवडा। सुनिता ठाकुर, सुनिताजी, अमृत पोखरेल, कृष्ण शिवाकोटी। सिनेमाटोग्राफर हुनुहुन्छ सुदीप बराल, एडिटर दीर्घ खड्का। यसमा सङ्गीत रहेको छ अर्जुन पोखरेल र विराज गौतमको। अर्जुन पोखरेल त्यो नाम हो नेपाली चलचित्रका लागि जसको नाम पनि चलचित्र चल्नका लागि पछिल्लो समय साथ दिने नाम भएको छ, सघाउ पुर्याउने नाम भएको छ। अर्जुन पोखरेललाई म अगाडि आमन्त्रण गर्छु, साथमा विराजजी पनि। यो सिट नभए पनि मैले किन बोलाएँ भन्दा यो फोटोका लागि, तपाईँहरू सबैलाई सजिलो होस् भन्नका लागि। र अब सबैको फोटो यो सुट हुन्छ, त्यसपछि म अरू नाम लिन्छु चरणबद्ध रूपमा। मैले अघि नाम भने सुदीप बरालजीको। सुदीपजी सिनेमाटोग्राफर सुदीप बराल, एडिटर दीर्घ खड्का, सङ्गीत अर्जुन।
गीतहरू बजाउने कोसिस गर्थेँ। सायद त्यसको प्रतिफल हुनसक्छ कि नेपाली चलचित्र सङ्गीत अथवा नेपाली सुगम सङ्गीतमा लाएर आफ्नो जीवन अगाडि बढाउन पाएको छु, आफूलाई भाग्यमानी सम्झिन्छु। र यहाँ अगाडि उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू आफ्नो आफ्नो स्थानमा जहाँबाट आउनु भएको छ तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। चलचित्र ऐश्वर्याको कुरा गर्नुपर्दा म अलिकति जोड्न चाहन्छु दिवाकर भट्टराईजी, जो मेरो सुरुवातदेखिको साथी, चलचित्र मेरो जीवन साथीमा पनि उहाँले मलाई सम्झिनुभयो, चलचित्र स्टुपिड मनमा पनि उहाँले मलाई सम्झिनुभयो र ऐश्वर्यामा आएर पनि उहाँले मलाई सम्झिनुभयो। ऐश्वर्याको गीत पनि पहिलेका चलचित्रभन्दा अझै राम्रो हुनेछ र हाम्रो सहकार्यको ह्याट्रिक सफल हुनेछ भन्ने कुरा म विश्वस्त छु र तपाईँहरूको मलाई त्यो शुभकामना पनि छ। र यसमा चाहिँ चलचित्रमा यो पनि हामीले लास्ट आवरमा लगेर चाहिँ यो गीत राखेका हौँ कि गीतको विशेषता भन्नुपर्दा यसको एउटै अर्थ के हो भने म तिमीलाई यति धेरै प्रेम गर्छु कि तिमी हार्दाखेरि म हार्न सक्छु, तिमी जित्दा पनि म जित्न सक्छु र तिमीलाई त्यस्तो अप्ठ्यारो समय आउन सक्छ जुन मैले कहिले गर्न सक्दिनँ कि मृत्युको पल तिमीलाई म बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु। त्यो मेरो अन्तिम प्रण हो भन्छ गीतले। र गीतलाई मैले कसरी कोसिस गरेको छु, स्थायीमा चाहिँ सुरुमा मैले अलिकति वेस्टर्न टाइपको एरेन्जमेन्ट गरेर फिनिसिङ लाइनमा नेपाली कलर टच गरेको छु भने जब फर्स्ट इन्टरल्युडबाट म्युजिक अगाडि बढ्छ त्यतिखेर मैले आरएनबी कलरको एरेन्जमेन्ट हाल्ने कोसिस गरेको छु र त्यसमा मलाई एकदमै धेरै साथ दिने आदरणीय दाई महाराज थापा दाईलाई सम्झिन चाहन्छु। गायक गायिकाहरूमा विशेष गरेर कि गायक सुगम पोखरेल दाई, गायिका अन्जु पन्तजी, र यसमा चाहिँ म गीतकार आफै नै छु कि गाइदिनु दाइले अलिकति गाइदिनु भन्नुभयो, दुई लाइन गाउन चाहन्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु।
ऐश्वर्य, हामी सबै चाहन्छौँ ऐश्वर्य। हामी सबैमा सकारात्मक र नकारात्मक सोच छ नै। कतिले सकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन् भने कसैले नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन्। र त्यही क्रममा नकारात्मक सोच लिएर जुन ऐश्वर्य प्राप्त गर्ने क्रममा त्यो पात्रको रूपमा म ऐश्वर्यभित्र छु। वास्तवमा मान्छे आफै नराम्रो हुँदैन, कहिलेकाहीँ उनीहरूको सोच नराम्रो हुन सक्छ र चाहे जेसुकै गर्न किन नपरोस्, मलाई ऐश्वर्य चाहिएको छ। That's it. Thank you.
नमस्कार। सर्वप्रथम हाम्रो यो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो अतिथि पत्रकार मित्रहरूमा म लगायत मेरो टिमको तर्फबाट एकदम धन्यवाद भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। सिनेमाको बारेमा बोल्नुभन्दा त्यो त मैले देखाउने कुराहरूले बोल्ने हुन्, म निर्देशकको हैसियतले त्यत्रो धेरै भन्नु जरुरी छैन जस्तो लाग्छ। मलाई विश्वास गरेर यो सिनेमा सुम्पिनु हुने मेरो रमेश उप्रेती दाई, अर्जुन श्रेष्ठ दाई, किरण राणा भाउजू, अर्जुन निर्मल दाई, उहाँलाई म हेर्दैदेखि, उहाँहरूप्रति म हृदयदेखि आभारी छु। र मैले जति जानेको छु, मैले जति मेहनत गर्दा मैले यसको आउटपुट निकाल्न सक्ने छु, त्यो अनुसार मैले काम गरेको छु। उहाँहरू आजसम्म खुसी हुनुहुन्छ। आशा छ भोलि तपाईँहरू लगायत दर्शकहरू पनि खुसी नै हुनुहुनेछ। म यति नै भन्न चाहन्छु। बाँकी मैले यहाँहरूलाई पस्किने मेरो गीत, सङ्गीत, ट्रेलर त्यसबाट यहाँहरूले जज गर्नु नै हुनेछ। धन्यवाद।
नायिकाज्यू, नायिकाज्यू
हजुर, thank you so much everyone for coming. एकदम धेरै क्राउड देखेर एकदम खुसी पनि लागिरहेछ। फिल्ममा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको रहेको छ, एउटा इन्डिपेन्डेन्ट केटी who dreamed of becoming a super model. उसको एम एम्बिसन भनेकै एउटा सुपर मोडल हुनु हो। त्यो चाहिँ मेरो फिल्ममा भूमिका रहेको छ। हामीले ऐश्वर्या बनाउनलाई निकै नै मिहिनेत गरेका छौँ। म लगायत मेरो entire team, casting crew सबैलाई I'm thankful. सबैप्रति एकदमै खुसी छौँ हामी and a bit of nervousness. Thank you so much everyone. Thank you so much.
Finally रमेशजीको हातमा माइक। अब
नमस्कार। आज लामो समयको प्रयासपछि यो दिन आएको छ। अलिकति तपाईँहरूलाई सम्बोधन गर्नुभन्दा पहिले म यो ऐश्वर्यलाई जोड्न चाहेँ। यो सोच जब आयो, मैले सोचेको थिइनँ म यहाँसम्म आइपुग्छु भनेर। फाइनली आज पहिलो गाना रिलिज हुँदैछ, अझै पनि मलाई विश्वास लागेको छैन। नमस्कार सबैजनालाई, पत्रकार साथीहरू, अतिथिज्यूहरू, फिल्म क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, कलिग साथीहरू, मेरो निमन्त्रणलाई ग्रहण गरेर पाल्नुहुने महिला तथा सज्जनवृन्द, नमस्कार वन्स अगेन। मलाई धेरै कुरा भन्न मन छ, तर मलाई लाग्दैन आजको समय त्यसको लागि पर्याप्त छ र साथसाथै उपयुक्त पनि।
जब अब यो टिमको कुरा गरौँ, यो यहाँसम्म ल्याउनलाई जति यो मभन्दा पनि बढी मेरो निर्देशकज्यूले दिवाकर भट्टराई भाइले मेहनत गर्यो। म उसलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you Diwakar. उसले जब यदि उसले साथ दिएको थिएन भने आज यो सिनेमा यहाँसम्म आउने थिएन। अनि ती हातहरू, एन्टायर टिम, एन्टायर क्रू, अनि ती हातहरू जसले मलाई साथ दिनुभयो, ती सम्पूर्ण हातप्रति म रमेशप्रति नमन गर्न चाहन्छु। जतिखेर मैले सोचेँ कि केही समय म अब यो चलचित्र क्षेत्रबाट टाढा रहेर भिन्नै जिन्दगीको कल्पना गर्छु भनेर यो देश छोडेर अरूको देशमा लागेँ, त्यो दिनदेखि नेपाल नफर्कुन्जेलमा कहिले पनि खुसी हुन सकिनँ, किनभने मलाई यो चलचित्र क्षेत्रले तानिरहेको थियो। त्यस कारणले आज म यहाँ छु। जब म फर्केँ, चलचित्र ब्रासिल खेलेँ, कमर्सियली त्यो फिल्म राम्रो हुन सकेन, तर डाइरेक्टली इन्डाइरेक्टली मलाई त फाइदै भयो निर्मलजी, किनभने ऐश्वर्य बनाएँ मैले। अनि स्पेसली म ती हातहरू अघि भनिहालेँ, जस्तो मेरो मित्र हुनुहुन्छ निर्मल शर्मा अनि आदरणीय अर्जुन श्रेष्ठज्यू, जसले एउटा भनाइ छ नि, बलेको आगो त जसले पनि ताप्छ, निभेको आग, निभ्न लागेको आगोलाई दाउरा हालेर फेरि त्यसलाई बाल्न खोज्नु त्यसको भूमिका महत्त्व हुँदछ। ती व्यक्ति हुनुहुन्छ अर्जुन श्रेष्ठ, निर्मल लगायत मेरो टिम, जसले रमेश उप्रेतीलाई फेरि जगाउने, फेरि बाल्ने कोसिस गर्यो दिवाकर भट्टराईले, सम्पूर्ण टिमले। ती सबै टिमहरू, ती सबै व्यक्तित्वप्रति म हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो धेरै मैले भनिहालेँ, धेरै कुरा मलाई भन्नु छ, तर अब यो समय त्यति राम्रो नहोला। अन्त्यमा अब हामी आज जुन गीतको रिलिजको सन्दर्भमा छौँ, त्यो गीतमा तपाईँहरू पक्कै पनि ऐश्वर्यको केही अंशहरू देख्नुहुनेछ। अहिलेसम्म हामीलाई यति आधा घन्टासम्म धैर्य गरेर सुनिदिनु भएको छ, त्यसको लागि पनि पुनः आभार व्यक्त गर्न चाहन्छु। Thank you once again.